मेरो हातमा छ कोदोको बाला। म असिन पसिन भएको छु गर्मीले, मतलब म यति बेला मधेसमा छु, महोत्तरीको गौशालामा। र मेरो भनौँ न मानसपटलमा के थियो भनेदेखि चाहिँ कोदो भन्ने कुरा पहाडमा मात्रै फल्छ, विशेष गरी हिमाली क्षेत्रमा फल्छ, त्यहाँका किसानले मात्रै व्यावसायिक हिसाबले कोदो लगाउँछन् भन्ने थियो। तर मलाई एकदमै त्यो भ्रम रहेछ। मधेसमा आइसके पछाडि पनि कोदो खेती चाहिँ यस्तो गजबले भएको देख्न पाइयो। त्यो पनि असारको बेलामा, मध्य असारमा रोपाइँ चलिराखेको छ, धान रोप्ने बेला भइराखेको छ, वरिपरि उखु खेती छ, ओल खेती छ, यहाँ वरिपरि अरू विभिन्न किसिमका तरकारी खेती छ, सँगैमा कोदो खेती पनि छ। मसँग एकजना किसान हुनुहुन्छ। यो कोदो चाहिँ मधेसमा कहिलेदेखि लगाइन्थ्यो?
यो कोदो त हामीहरूको धेरै पहिलेदेखि हो, पहिलेदेखि नै हो कोदो।
उहिलेदेखि नै?
मेन खेती नै यो कोदो हुन्थ्यो पहिले। अहिले आएर उखु बढी भइरहेछ।
तपाईँहरू पनि ढेँडो खानुहुन्थ्यो?
ढेँडो मकैको खान्थे, कोदोको रोटी खान्थे।
ए, कोदोको रोटी?
कोदोको रोटी, मकैको भात पकाएर मकैको खान्थे।
अनि यो व्यावसायिक हिसाबले पनि हुन्छ कोदो खेती?
अहिलेको व्यावसायिक हिसाबले भइरहेको छ।
यो क्विन्टलको कसरी बिक्री हुन्छ?
5000देखि माथि नै 6000सम्म बिचमा।
भनेपछि त अरूभन्दा पनि कोदो खेती गऱ्यो भने पो राम्रो रहेछ, होइन त?
अस्ति एकजना किसानले 1 क्विन्टलको कट्ठा उब्जाएको छ।
एक कट्ठामा 1 क्विन्टल?
1 क्विन्टल।
बारे बा।
एकदम राम्रो सप्रेको थियो उसको कोदो। 1 क्विन्टलको कट्ठाले फेरि त्यो काट्यो, दाइँ गर्यो, 5000 क्विन्टल लियो व्यापारीले।
यो कोदो चाहिँ कहाँ बिक्री हुन्छ? त्यसको बजार कहाँ छ?
यो खास गरेर बियर फ्याक्ट्रीहरूले, बियर फ्याक्ट्री, रक्सी फ्याक्ट्रीहरूले यो कोदो लिने गरेछ।
ए, मधेसमा चाहिँ यहाँ तपाईँहरूको क्षेत्रमा भनौँ न, खास गरी गौशाला नगरपालिका 11 होइन, बटुवा भन्नुभयो यो गाउँको नाउँ?
बटुवा।
बटुवा गाउँमा चाहिँ कति किसानले लगाउँछन् कोदो?
यहाँ लगभग 60% किसानले यो लगाएको छ।
कोदो?
कोदो अनि धान। अब 2 कट्ठामा धान गरेछ भने 2 कट्ठामा कोदो पनि गरेछ।
अलिअलि फाइदा भयो। धानभन्दा कोदोबाट बढी फाइदा छ?
धानभन्दा बढी यहाँ कोदोबाट फाइदा छ।
तपाईँलाई अहिले चाहिँ कोदो मिठो लाग्छ कि लाग्दैन त?
लाग्छ, रोटी खान्छु।
खानुहुन्छ? ल ठिक छ, त्यसो भएदेखि मधेसमा कोदोको रोटी पनि चाख्न पाइने रहेछ।
खास गरेर यो सानो भुजुडी माछासँग कोदोको रोटी मिठो हुन्छ।
तपाईँको घरमा खाना आउनु पर्ने भयो।
आउनु न, भोलि आउनु, म बनाउँछु रोटी, अनि आउनु।
ल हस् हस् हुन्छ।